सिलाई तथा सिप कार्यक्रमको एकदम उद्घाटन यो राम्रो होस् होइन।
पहिला अतिथिलाई भित्र छिर्दिनु पर्यो क्या। ल छिर्नु,
सबैजना एकदम यो सिलाइ सिप तथा स्वरोजगार महाअभियान यो चलाउनु भएको छ।
ल छिर्नु न भित्र। मोबाइल
हाम्रो हरि अधिकारी लगायत हाम्रो सम्पूर्ण सञ्चालक टिमलाई, समितिलाई एकदम हृदयदेखि धन्यवाद छ। यस्तो कार्यको लागि सबैजना आएर यहाँ अब आफ्नो सिप प्रदर्शन पनि गर्न सक्नुहुनेछ।
ला।
सिप सिकौँ, स्वरोजगार बनाऊ।
सिप सिकौँ र स्वरोजगार बनाउँ भन्ने उद्देश्यले यो सिलाइ सिप तथा स्वरोजगार महाअभियान चलाउनु भएको छ। हरि अधिकारी लगायत सम्पूर्ण सञ्चालक टिमलाई एकदम हृदयदेखि धन्यवाद। धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रा पत्रकार साथीहरू। त्यसै गरी आदरणीय दाई यहाँ एनबी श्रेष्ठ दाई हुनुहुन्छ, त्यसै गरी हरि अधिकारी भाइ अनि हाम्रो रमेश देवकोटा दाई लगायतको उहाँहरूको टिमले आज यो एउटा हाम्रो
देवकोटा। सिलाइ सिप तथा स्वरोजगार महाअभियान।
सिलाइ सिप तथा स्वरोजगार महाअभियानको उद्घाटन गर्नुभएको छ। यहाँ चाहिँ के भने उहाँहरूको मुख्य उद्देश्य भनेको जो अप्ठ्यारोमा परेको पिछडिएको क्षेत्रको गरिब महिला जेन्दार व्यक्तिहरूलाई फ्रीमा सिप सिकाउने यो अभियान सुरु गर्दै हुनुहुन्छ र सिप सिकेका व्यक्तिहरूलाई रोजगार दिने यो अभियान सुरु गर्नुभएको छ। उहाँहरू तिनैजनालाई विशेष गरी एकदम धन्यवाद छ। र यस्तो कार्यमा साथ दिन, सपोर्ट गर्न आउनुभएका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी सबैलाई पनि फेरि पनि धन्यवाद। र सबैजनाले सम्पर्क गरिदिनु होला, उहाँहरूसँग जोडिएर तपाईँहरूसँग सिप छ भने र सिप छ तर तपाईँसँग आर्थिक अवस्था कमजोर छ, सिक्ने कुनै ठाउँ छैन भने यो उहाँहरूको यो अभियानमा सम्पर्क गरेर तपाईँहरूले फ्रीमै सिक्न सक्नुहुनेछ। किनभने जो अलिक कमजोर छ, जसले केही गर्न चाहन्छ आफ्नै देशमा स्वदेशमा बसेर, उहाँहरूको लागि उहाँहरूले यो अभियान चलाउनु भएको छ। र यहाँ तपाईँहरू जतिजना पनि आएर आफ्नो सिप सिक्न सक्नुहुन्छ र सिप छ तपाईँसँग, पहिल्यै सिप सिकेर बस्नु भएको छ, कुनै रोजगार नपाएर बस्नु भएको छ भने उहाँहरूसँग सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई उहाँहरूले यहाँ चाहिँ यो रोजगार दिने पनि अवसर दिलाउनु हुनेछ। म यही भन्न चाहन्छु र यो कार्य गर्नुभएकोमा उहाँहरूलाई शुभकामना छ र यस्तै शाखाहरू देशभरि उहाँहरूले भोलि बिहान देशभरि सञ्चालन गर्न सकियोस्। र अहिले हाम्रो देशमा एकदम महाविपत्ति परिरहेको बेलामा पनि यस्तो कार्य सञ्चालन गरेर देशमा केही व्यक्तिहरूलाई रोजगार दिने यो मौका अवसर दिनुभएको छ। तिनैजना सञ्चालक समिति र यो महाअभियानमा जोडिनुभएका सबैलाई एकदम धन्यवाद भन्दै म त बोल्न जान्दैन। म सायद विशेष गरी गीत गाउने मान्छे भएका कारणले, हरि अधिकारी चाहिँ मेरो आफ्नै मामाको छोरा भाइ भएको कारणले म आज यहाँ आउन पाएँ।
एउटा टुक्का भनिदिनु पर्यो अब।
म धेरै नबोली एक टुक्का मेरै गीत गाउँछु।
ए ल।
हे सम्झिँदै गर मायाले पनि, सम्झिँदै गर मायाले पनि, एकचोटि महिनामा, हे माया एकचोटि महिनामा, जवानी तिम्रो ढल्किँदै गयो, जवानी तिम्रो ढल्किँदै गयो, हेर त ऐनामा, हे माया हेर त ऐनामा, हे रोजगारी गरौँ सिप सिक्न आइदिउँ, हे रोजगारी गरौँ सिप सिक्न आइदिउँ, यो अभियान सफल पारौँ भन्न पर्यो है। एकदम यो गीत चाहिँ यही एक टुक्का भयो होइन। आज यो विशेष तयारी पनि थिएन र यो रिबन काट्ने उद्घाटन गर्ने यो कार्यक्रममा बोलाएर मलाई यो छोटो दुई शब्द राख्न र यो रिबन काट्ने अवसर दिनुभएकोमा उहाँहरू सबैलाई धन्यवाद भन्दै यो शुभकामनासहित म अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद।
खत्रजी, काजलजी खै त दुवैजना सँगै रिबन काट्ने कुरा थियो त।
काजलजी आज आउन सक्नु भएन, काजलजीको ठाउँमा पनि म आफै आएको छु होइन। अब विशेष गरी के भने दाई एनबी दाई श्रेष्ठ दाईसँग पनि पहिला भेट भएको थियो। छत्रजी हामी एउटा यो कार्य गर्दैछौँ, तपाईँहरू एकचोटि उपस्थिति भइदिनु होला भन्नुभएको थियो। हरि लगायत सबैलाई एकदम हृदयदेखि धन्यवाद भन्दै यो शुभकामना अझ फल्दै जाओस् फुल्दै जाओस्। भोलि यो महाअभियानले धेरै देशभरि धेरै यस्तै उद्योगहरू सञ्चालन गरेको देख्न पाइयोस्। एकदम शुभकामना।
दाइ, जस्तो सिप तालिममा आज हामी छौँ, के के आउँछ तपाईँलाई सिपहरू चाहिँ?
मलाई चाहिँ म फेरि गाउँमा जन्मिया मान्छे भएर सबै आउँछ, छत्रलाई गीत गाउन मात्रै आउँछ कि गीत गाउन बजाउन मात्रै आउँछ कि भन्ने होला, मलाई पनि यो कार्यहरू सबै आउँछ। मैले धेरैचोटि पहिला पनि यो कार्य गरिसकेको छु होइन, मलाई सबै आउँछ भन्न
हजुर, अलिकति सम्झौँ न के के आउँछ, सबैमा चाहिँ के के पर्छन्?
खेतबारी पहिला ऊ हरि अधिकारी यहीँ हुनुहुन्छ, उहाँ मेरो मामाहरू दाईहरू सबै हुनुहुन्छ यहाँ।
हजुर
हामी सबै पहिला यही व्यापार गरेको र बसेको मान्छे हो। म हिजो पनि, किनभने यो म यो साङ्गीतिक क्षेत्रमा नआउनभन्दा पहिला हामीले यस्तै इटरीमा हामी एकचोटि गएर यस्तै सिलाइ कटाइ आफै उद्योग निर्माण गरेर हामीले चेस्ट गार्डहरू यस्तो जकेटहरू यस्तो पनि पहिला आफै सिलाइ कटाइ गरेर हामीले व्यापार पनि गर्थ्यौँ त्यो बेलामा। आउन चाहिँ सबै आउँछ, म पनि अब सिक्ने प्रयासमा छौँ। अब आफ्नै भाइहरूले यो दाईहरूले सञ्चालन गर्नुभएको छ, केही कुरा हामी पनि सिक्नेछौँ र सिकेको कुरा अरूलाई पनि सिकाउनेछौँ भन्ने हिसाबमा उहाँहरूले यो खोल्नु भएको छ। उहाँहरूलाई धन्यवाद। मलाई पनि सबै आउँछ, एकदम धन्यवाद हजुर।
त्यो पछाडि देखिएका ज्याकेटहरू तपाईँलाई सिलाउन आउँछ कि आउँदैन होला?
त्यति सिलाउन अब ट्राई गर्नुपर्छ, सिलाउन त त्यति साह्रो सिक्छु म।
अब आज रिबन काट्न आउनुभयो, अब आफ्नैमा चाहिँ कहिले रिबन काट्ने, के व्यापार व्यवसाय गर्ने सोचमा त हुनुहुन्न नि तपाईँ?
अब एक्लो मान्छेले के गर्ने होइन, म अहिले हजुरहरूलाई गीत सङ्गीत पनि सुनाइरहेको छु होइन। मेरो मुख्य पेसा यो भएको गीत सङ्गीत छ अहिले, तर पनि यसमा बिचमा अब आफूले जानेका, आफूले सिकेका भोगेका कुराहरू सबैमा जे होस् बाँड्न पाउनुपर्छ, त बाँडिरहेको छु, त्यही नै हो। एकदम धन्यवाद।
जस्तो जुम्लाका उत्पादनहरूले चाहिँ अहिले बजार पाएनन् भन्ने गुनासाहरू केही किसानहरूले हामीसँग पनि गर्नुभएको थियो।
हो अहिले परिस्थिति त्यो पनि छ, तपाईँहरू सबै
अब कलाकारहरूको चाहिँ कस्तो भूमिका रहन्छ त्यहाँका उत्पादनहरू काठमाडौँ ल्याएर बेच्नलाई चाहिँ?
एकदम हामीले आफ्नो ठाउँमा सक्ने ठाउँमा हामीले गरेका छौँ। हामीले इन्द्रेणी अब तपाईँहरूले हेरिराख्नु भएको छ, इन्द्रेणी मार्फत पनि अहिले आएका जुम्लाका स्याउहरू, अर्ग्यानिक स्याउहरूलाई अस्ति हामी त्यहाँबाट पनि प्रचार गरिरहेका छौँ र काठमाडौँमा धेरै ठाउँहरूमा जुम्लाका स्याउहरू, अब जुम्लाको मात्रै होइन मनाङ मुस्ताङको पनि छ अहिले आएको होइन। सबैले आफ्ना उत्पादनहरू खाइदिनुपर्छ। हाम्रो ठाउँमा भनेको हामीले प्रचार प्रसार गर्ने हजुरहरूको पनि ठुलो हात छ यो प्रचार प्रसार गर्नुमा। अझै धेरै पत्रकार साथीहरूले हाम्रो जुम्लाका अर्ग्यानिक स्याउहरू अहिले बजार चलिरहेको छ, सिमीहरूको कुरा छ, मार्सीहरूको कुरा छ होइन, सबैले खाइदिनु होला। काठमाडौँमा धेरै ठाउँमा मार्सीहरूका पनि ब्रान्डहरू खोलिएको छ, स्याउहरूको ब्रान्ड खोलिएको छ, बस पार्कहरूमा छ, तपाईँको बानेश्वरहरूमा, काठमाडौँका विभिन्न सहरमा छ, काठमाडौँ मात्रै होइन देशभरि छ। सबैले अर्ग्यानिक खाइदिन पनि अनुरोध गर्छौँ।
हाम्रै हरिजीको छ मार्सीको।
हरिजीले आफै पनि खोल्नु भएको छ, हरिजी त यो अभियानमा लाग्नु भएको छ। उहाँहरूले अब धेरै भन्दा धेरै उद्योगहरू सञ्चालन गर्ने अभियानमा हुनुहुन्छ। यसमा पनि साथ दिनुभएकोमा हाम्रो एनबी श्रेष्ठ दाईले एकदम हृदयदेखि धन्यवाद छ, किनभने यस्तो केही गर्छौँ भन्ने युवाहरूलाई साथ र सहयोग गर्नु तपाईँको यो एकदम ठुलो दायित्व पनि थियो र यो सपोर्ट गरिदिनु भएको छ। तपाईँहरूको टिमलाई एकदम हृदयदेखि धन्यवाद भन्दै शुभकामना सहित बिदा हुन्छु। एकदम धन्यवाद
जस्तो अन्तिममा अब दसैँ पनि लाग्दैछ होइन, धेरैतिर सपिङको चटारो चलेको छ।
हजुर।
आज काजलजीलाई चाहिँ के छ यहाँका ज्याकेटहरू तपाईँले सपिङ गर्ने कि नगर्ने?
एकदम यो अब जाडो महिनामा यहाँको ज्याकेटै हामी प्रयोग गर्छौँ। पहिला पनि हरि अधिकारीज्यूले उता हाम्रो कारखाना उता तलतिर हुँदाखेरि त्यहाँबाट पनि हामीले ज्याकेटहरू लिने गरेका थियौँ।
कारखाना पहिला तल थियो,
तपाईँहरू पत्रकार साथीहरूले पनि यहाँ आएर अन्त आउनुभन्दा यहाँ अझ तपाईँहरू त आज यहाँ आइराख्नु भएको छ, उद्घाटनमै आएको मान्छेलाई अझै केही सस्तो दिनुहुन्छ उहाँहरूले भन्ने चाहिँ हामीलाई लाग्छ। सबैजना आएर एक एक जोड सबैले ज्याकेट पनि किनिदिनु होला र यहाँका सामानको प्रचार प्रसार गर्नमा तपाईँहरूको ठुलो हात छ, अरूलाई पनि किनौँ भनिदिनु होला भन्न चाहन्छौँ।
सस्तो मात्रै होइन। तपाईँहरूले
एकदम धन्यवाद।
हस्, thank you दाइ।
हस् धन्यवाद हरि सर।
हरि सर के भन्दै हुनुहुन्छ?
ल।
होइन, तपाईँहरूले जस्तै हरेक नेपालीलाई म के भन्न चाहन्छु भने चाहिँ हामी धनी हुने भनेर भन्छन् मात्रै, यो 2007 सालदेखि नै भन्दै आएका छन् सबै बुद्धिजीवी वर्ग, राजनीतिज्ञ वर्ग सबैले भनेका छन्, तर देश विकास कसरी हुन्छ भन्ने कदम चाहिँ चालिएको छैन। हामी जहिले पनि युवाहरू, बुद्धिजीवी वर्ग, राजनीतिज्ञ त्यो देशप्रेम हुनु एकदम सकारात्मक बाटो हो, तर त्यसलाई गलत ट्रेन लगाइएर 2007 सालदेखि आजसम्म लगभग 75 वर्षको अन्तरालसम्म सडकमा ढुङ्गा हान्ने, एमाले, माओवादी, काङ्ग्रेस भनेर नामाकरण गर्दै अब विभिन्न नाम गर्दै एक आपसमा लडाइँ गरियो। अब यो जालोबाट हामी यो बाटोबाट अलिकति फरक भएर अब औद्योगिक क्षेत्रतिर होमिनुपर्छ, आर्थिक क्रान्ति ल्याउनुपर्छ, रोजगार सिर्जना गर्नुपर्छ। दैनिकी आज 3000 3500 जाने विदेश जाने युवालाई यही देशमा रोक्नुपर्छ भनेर म विगत 5 वर्षदेखि कृषि क्रान्ति अभियान भने पनि हिँडिरहेको मान्छे हुँ। त्यही लगतै अनि मलाई एयरपोर्टमा गएर मैले टी सर्ट बाँड्दै गर्दाखेरि यो टी सर्ट बाँडेर मात्रै हुन्छ त, स्वदेश फर्की आऊ भनेर मात्रै हुन्छ त भन्दै गर्दाखेरि मलाई सिलाइ सिप तथा स्वरोजगार महाअभियान सञ्चालन गर्ने मन लाग्यो। त्यतिखेर म कारखानामा पनि आबद्ध थिएँ। त्योबाट सुरु भएर आज 2 वर्षको अन्तरालमा हामीले सिलाइ सिप तथा स्वरोजगार महाअभियान सञ्चालन गर्न सफल भएका छौँ। आज यो सफल बनाउनमा हाम्रो एमबी दाई पनि एकदम उहाँको भूमिका ठुलो छ, लगायत हाम्रो अरू सन्तोष दाई हुनुहुन्छ वा रमेश देवकोटा हुनुहुन्छ। हामी यो 4जनाको टिम भएर यो सुरु गरेका छौँ। यो जालो तोड्नको लागि तपाईँहरूको पनि भूमिका, पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूको पनि भूमिका एकदम महत्त्वपूर्ण छ। आज यसरी सकेसम्म त यसरी आउनुहुन्न थियो, यतिजना उपस्थित भएको देख्दाखेरि अब चाहिँ हामी सकारात्मक पोजिटिभ कन्टेन्टमा, देश बनाउने कन्टेन्टमा चाहिँ अब हुने जस्तो लाग्यो मलाई, एकदम खुसी लाग्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको दिनबाट हामी सबैले एउटा चाहिँ कसम के खाऊँ भनेपछि हामी ढुङ्गा हान्ने, एकले अर्कालाई गाली गर्ने क्रान्तिमा हामी अब जाने छैनौँ। अब यो जेनजी पुस्ता भनेर जुन क्रान्ति भयो, अब सोचको बाटो बदलियो, क्रान्ति गर्ने बाटो बदलियो, देश बनाउनु पर्छ, राजनीति गर्नुपर्छ भन्ने बाटो बदलेका छौँ। यसलाई चाहिँ हामीले अब औद्योगिक क्षेत्रतिर आउनुको लागि रोजगार सिर्जनामै आउनुपर्छ। रोजगार सिर्जनामा आउनुको लागि प्रोडक्ट उत्पादन गर्नुपर्छ। प्रोडक्टलाई उत्पादन गरिसकेपछि मात्र बजार व्यवस्थापन गरेपछि अनि मात्र हामी आर्थिक रूपमा समृद्धि बन्ने हौँ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो 10 सोलिरक ब्रान्ड छ। 10 सोलिरक ब्रान्डले चाहिँ तपाईँहरूले यसपालिको जाडोमा 10 सोलिरक ब्रान्ड प्रयोग गरिदिनु भयो भने चाहिँ हामी एकजना गरिब दुखी महिलालाई सियो किन्न मद्दत पुग्नेछ। तपाईँहरूको त्यो एकजना अब हामीले विदेशी ब्रान्ड वा महँगो ब्रान्ड लाउनुभन्दा नेपालमै फिनिसिङ भएको, नेपालमै अब हामी केही वर्षपछि तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दा हामी नेपालमै र मेटेरियल पनि उत्पादन गर्ने क्षमता वृद्धि गर्न सक्छौँ।